सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले खरिदारको परीक्षालाई विशेष प्राथमिकता दिँदै हामीले सेट 3 लिएर प्रस्तुत भएका छौँ, जसमा तपाईहरूले समसामयिक विषयमा महत्त्वपूर्ण प्रश्न उत्तरहरूको सङ्गालो पाउन सक्नुहुनेछ। हामीले सेट 3 ल्याएका छौँ। सेट 2 र सेट 1 पनि तपाईले हाम्रो च्यानलमा देख्न सक्नुहुनेछ। यदि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नुहोला, जसबाट तपाईहरूले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्नुभएको छैन भने हामीलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामीले नयाँ नयाँ अपडेटहरू राख्ने गर्दछौँ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीको पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न, हालै प्रकाशित कृति आफ्नै संसार उपन्यासका लेखक को हुन्? यसका लेखक हुनुहुन्छ पुष्पलता आचार्य। उहाँको थप जानकारी, उनको यो 62औं कृति रहेको छ, आफ्नै संसार उपन्यास। त्यसैगरी हाम्रो दोस्रो प्रश्न रहेको छ, यो समसामयिक नै रहेको छ, आठौं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन कहिले गरियो? यसको उद्घाटन 2076 साल वैशाख 5 गते गरिएको थियो। त्यसैगरी हाम्रो तेस्रो प्रश्न रहेको छ, प्रदेश नम्बर 3 को सामाजिक विकास मन्त्रालय अन्तर्गत कुन ठाउँमा स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र स्थापना गरिएको छ? यसको सही उत्तर रहेको छ हेटौँडामा। प्रदेश नम्बर 3 ले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र स्थापना गरिएको छ, जसमा तपाईले विभिन्न प्रकारका औषधिहरू यिनीहरूको प्राप्त गर्न सक्नुहुनेछ अथवा योजना पनि बनाइने गरिन्छ। त्यसैगरी हाम्रो चौथो प्रश्न रहेको छ, आठौं राष्ट्रिय खेलकुदको नारा के रहेको थियो? यसको नारा, यो अति महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक पर्दछ। यसको नारा घोकेरै जानुहोला सकेसम्म। आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा, यसको नारा रहेको छ। त्यसैगरी जाउँ पाँचौं प्रश्नमा। पाँचौं प्रश्न रहेको छ, हालै कुन ठाउँलाई बालविवाह मुक्त क्षेत्र घोषणा गरिएको छ? यो पनि अति महत्त्वपूर्ण प्रश्न रहेको छ। यो मोरङको झोराहाट, यो मोरङ जिल्लाको झोराहाट भन्ने ठाउँमा अहिले बालविवाह मुक्त क्षेत्र घोषणा गरिएको छ। यस जिल्लामा धेरै बालविवाह हुने गरेको थियो। त्यसैगरी छैठौं प्रश्न रहेको छ, आठौं राष्ट्रिय खेलकुदमा कुल कति खेल खेलाइने भएको छ? यो पनि अति महत्त्वपूर्ण प्रश्नहरूमध्ये एक रहेको छ। यसलाई टिपोट गर्न नबिर्सिनुहोला। यसको सही उत्तर रहेको छ 35, कुल 35वटा खेल खेलाइने भएको छ आठौं राष्ट्रिय खेलकुदमा। त्यसैगरी सातौं प्रश्न, हालै कुन ठाउँलाई नेपाल सरकारले सुन्तलामा आत्मनिर्भर बनाउन सुन्तला जोनको क्षेत्र विस्तार गरेको छ? यसको सही उत्तर रहेको छ जाजरकोट। यो सुन्तला जोन क्षेत्र 2075 देखि लागू भएको हो नेपालमा। त्यसैगरी हाम्रो आठौं प्रश्न रहेको छ, हालै बैतडीलाई पूर्ण साक्षरता जिल्ला घोषणा गरिएको छ, भन्नुहोस् यो कतिौं जिल्ला हो? यसको सही उत्तर रहेको छ 49औं जिल्ला रहेको छ, जसमा बैतडीलाई पूर्ण साक्षरता जिल्ला घोषणा गरिएको छ। त्यसैगरी नौौं प्रश्न रहेको छ, आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एपीएफ तर्फका कसले व्यक्तिगत 5 स्वर्ण पदक जितेका थिए? उहाँको नाम रहेको छ राजु राई। उहाँले जिम्नास्टिक विधाबाट 5 स्वर्ण पदक जित्नु भएको छ। उहाँ अहिले एपीएफमा पनि हुनुहुन्छ। त्यसैगरी हाम्रो दशौं प्रश्न रहेको छ, 14औं योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन रुपैयाँमा कति पुर्याउने लक्ष्य लिएको छ? यसको रु 1,16,500 रुपैयाँ रहेको छ। त्यसैगरी 11औं प्रश्न, यो हालै समसामयिक विषयवस्तु रहेको छ। नेपालको इतिहासमा पहिलो पटक नेपालको भू उपग्रह कहिले स्पेसमा पठाइयो? यसको सही उत्तर रहेको छ 2076 साल वैशाख 5 गतेबाट यो पठाइएको छ, जसमा भर्जिनियाबाट यो पठाइएको थियो। त्यसैगरी 12औं प्रश्न रहेको छ, आधुनिक वाल्मीकि उपाधिबाट विभूषित नेपाली साहित्यकार को हुन्? उहाँको नाम रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। त्यसैगरी हाम्रो 13औं प्रश्न रहेको छ, 2075 चैत 17 गते बारा र पर्सामा आएको हावाहुरी कुन प्रकारको रहेको पाइन्छ? यसको सही उत्तर रहेको छ टर्नेडो। 90 किलोमिटर पर हावरको गतिले यो आएको थियो, जसले निकै क्षति पुर्याएको थियो बारा र पर्सामा। त्यसैगरी 14औं प्रश्न रहेको छ, नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मा सार्ने निर्णय कहिले गर्यो? यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। यो विक्रम सम्वत 2074 साल श्रावण 29 गते यो निर्णय लिएको हो। त्यसैगरी हाम्रो 15औं प्रश्न रहेको छ, राष्ट्रिय विकास परिषदको बैठक कहिले बसेको थियो? यसको सही उत्तर रहेको छ 2075 साल वैशाख 20 र 21 गते यो राष्ट्रिय विकास परिषदको बैठक बसेको थियो। त्यसैगरी हाम्रो 16औं प्रश्न रहेको छ, सरकारले राष्ट्रिय नागरिकको लागि स्वास्थ्य बीमा अभियानको सुरुवात कहिलेबाट गरेको हो? यसको सुरुवात विक्रम सम्वत 2076 साल वैशाख 1 गतेदेखि यो अभियानको सुरुवात गरेको हो। त्यसैगरी हाम्रो 17औं प्रश्न रहेको छ, मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसलाई एपिकल्चर भन्ने गरिन्छ। एपी भनेको मौरीलाई ग्रिक भाषामा भनिने कारणले गर्दाखेरि एपिकल्चर भनिएको हो। त्यसैगरी 18औं प्रश्न रहेको छ, 2075 चैत 20 मा मनाइएको सहकारी दिवसको नारा के राखिएको थियो? यो पनि महत्त्वपूर्ण रहेको छ खरिदारको लागि। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। त्यसैगरी हाम्रो 19औं प्रश्न रहेको छ, विक्रम सम्वत 2076 वैशाख 2 मा वर्ल्ड बुक अफ रेकर्ड लन्डनले जारी गरेको प्रमाणपत्र हासिल गरेको शैक्षिक संस्था कुन हो? यसको सही उत्तर रहेको छ समानता स्कुल, जुन काठमाडौँमा अवस्थित रहेको छ। त्यसैगरी 20औं प्रश्न, यो पनि समसामयिक रहेको छ। भर्खरै स्लोभाकियामा पहिलो महिला राष्ट्रपतिमा को निर्वाचित भएकी छिन्? उहाँको नाम रहेको छ जुजाना क्युपोटोभा। यति नै रहेका थिए 20वटा समसामयिक प्रश्न उत्तर, जुन खरिदारको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। जुन परीक्षा आइरहेको छ अब, जसमा तपाईहरूले यो प्रश्नहरू पढेर जानुहोला, अरूहरूलाई निकै फाइदा हुनेछ। त्यसैगरी यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यसको सेट हामीले छिट्टै ल्याउने नै छौँ, हेर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।